Hello Sewani, welcome or welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा न्यानो स्वागत गर्दै आज चाहिँ by the thumbnail and title याद पाइसक्नुभयो होला कि आज चाहिँ हाम्रो है भगवान् श्री सत्य साईनाथको चाहिँ है 99th birthday हो है। अनि बर्थडे सेलिब्रेसन चाहिँ हाम्रो लङ्गुदाङ समितिमा भइरहेको छ। त्यसर्थ है हामी एक हप्तादेखिको एकदमै बिजी भइरहेको थियो है, किनकि मन्दिरमा गर्नुपर्ने है, हाम्रो समितिमा गर्नुपर्ने धेरैवटा धेरै कुराहरू थियो है। अनि प्लस हाम्रो समितिमा फर्स्ट टाइम हो नि त साईबाबा बर्थडेको रथयात्रा है। सेलिब्रेसन त पहिलातिर पनि गरेको मण्डली हुँदा पनि, तर रथयात्रा चाहिँ एकदमै महत्त्वपूर्ण हो नि त आजको दिनको। अनि त्यही भएर रथयात्रा चाहिँ फर the first टाइममै हाम्रो लङ्गुदाङ समितिमा गर्न गइरहेको छौँ है। अनि त्यही भएर चाहिँ आज चाहिँ दुईवटा समिति मर्ज भएर चाहिँ गरिरहेको छौँ है, रेलिङ समिति प्लस लङ्गुदाङ समिति। अनि त्यही भएर चाहिँ रेलिङ समितिबाट है सबै है मण्डली केन्द्र अनि समितिका पदभारीगण है आयोजकहरू है सबैजना आउनुहुँदैछ। त्यही भएर आमामा घामले कस्तो अनुहार पोल्यो भने चाहिँ नि। त्यही भएर 9:30मा चाहिँ हामी माथि जहाँ रथयात्रा स्टार्ट हुन्छ है त्यहाँ पुग्नुपर्ने थियो, बट अहिले है 9:20 भइसक्यो। अनि नानालाई पर्खिरहेको छु नि त, शर्मिला नानालाई हो। अनि आधा चाहिँ गइसक्यो। अनि साडी पनि आफै हतार हतारमा लगाएको है। अनि जे जस्तो भए पनि लगाइरहेको छु हो। साइराम यहाँ छ उदय, खै अरू चाहिँ उदय। अनि म चाहिँ नानाको पर्खाइमा छु। भरत सर जानुभयो? ए यहाँ चाहिँ उदय निकै माथि पुगिसक्यो। अन्त शर्मिला नानाले त एकदमै ढिलो गरिरहेको छ है, पर्खिँदा पर्खिँदा भइरहेछ। आमा पनि गइसक्नु भयो, दादाहरू त झन् अघि गएको 8:30तिरै है। अनि म चाहिँ अहिले 9:20हरू हुँदैछ है, 9:30मा चाहिँ माथि पुग्नुपर्ने हो। अनि 10 बजीबाट चाहिँ ओमकारम प्लस रुद्रम है वेदा चान्टिङहरूबाट चाहिँ स्टार्ट हुन्छ नि त। अनि हुन त आज म बिजी त बिजी नै हुन्छु है, धेरै छ है गर्नुपर्ने कामहरू, तर पनि जे जति सक्छु है म भिडियोमा लिने कोसिस गर्छु है। अनि तपाईँहरूले आशा छ है धेरै नै मन पराउनुहुन्छ होला भनेर। अनि हाम्रो एकदमै प्यारो भगवान् है साईनाथको 99th बर्थडेमा है भगवान् बाबालाई पनि धेरै धेरै ह्याप्पी बर्थडे स्वामी भन्न चाहन्छौँ है, किनकि अब उहाँहरूले देखिरहेछ है हामीले के गरिरहेछौँ है, कुन बाटोमा हिँडिरहेछौँ है। अनि आशा छ है स्वामीले आजको हाम्रो यस के भन्छ त्यो हाम्रो है हामीले गरेको है कार्यमा धेरै उहाँ खुसी हुनुहुन्छ होला भन्ने आशा छ है। अनि अब चाहिँ हामी लागेको है। म यो वाला बाटो नि यसरी छ त जति
मेरो नाकमै भएर सिक्सिक जहिले आउँछ।
ल हिँडौँ, एकताल पुस्नु पर्ने रहेछ हाम्रो नाना बाट साइनो त कि मिलन दाजुले मार्छ होला अब हामीलाई चाहिँ। अब 10बाट त स्टार्ट हो नि त हौ। मेरो यो मिलाइदिए माग्नु भनेको त भ्याएन। लाउँदैन नानी यस्तो गजरा? यहाँ मैले ल्याइदिएको छु त यो खालको गजरा। यसरी बाँड्दा हुन्छ, खोपामा पनि लाउँदा हुन्छ। त अहिले लगाइदिन्छु, माथि जाउँ हुन्छ। अब चाहिँ हामी रथ भएकोमा जाँदै गरेको। रथयात्रा आजको महत्त्वपूर्ण कुरा चाहिँ रथै हो है। एकदमै ब्लेस्ड डे फर अस। मुन्जा टेकेर चाहिँ मार्यो नाना। अन्त अर्को रेलिङ समितिसँग हुँदाको रातो साडी थियो त, अन्त के हुन्छ? के हुन्छ भन्नु त? कुछ केही हुँदैन। अझ म तपाईँहरूलाई माथि गएर भेट्नेछु। नानालाई चाहिँ पर्खिँदा पर्खिँदा 10 मिनट पर्खिँदा चाहिँ आइपुग्यो। अब चाहिँ हामी जाँदैछौँ।
तिमी चाहिँ स्पिड अगाडि।
हेलो, मेरो यो साडी चाहिँ यस्तो भइरहेको छ, सन्जु भाउजूलाई मिलाइमागौँ भनेको कि भेटै भएको छैन। यो मुनि चाहिँ हल्का फुल्का मैले मिलाएको छु, यो पछि चाहिँ यस्तो भइरहेको छ। अब चाहिँ हामी रथ भएकोमा पुग्न आँट्यौँ। यहाँ छ मेरो तिनजना केटीहरू हो। यसमा चाहिँ गजरा बोकेको छु लाउनेलाई, यो खालकै गजरा।
यो मेरो बालाजीको। हस् त, आज म यहाँबाट एक नजारा पनि खिचिदिन्छु है नि त तपाईँहरू। फोन त क्या भइरहेछ नि। यो चाहिँ हाम्रो मेन रोड। दिदी मान्दैन नि त ऊ, दिदी अलिक मान्दै मान्दैन हो। बुढौलीमा गएको होला नि। अन्त अब हाम्रो गाउँतिर चाहिँ अहिले चाहिँ यो कुच्चो फुलेर चाहिँ दामी सिनेरी हो, प्लस अब के भन्छ धनहरू पनि हल्का देख्छ नि त। अब यो कुच्चोको सिजनमा राम्रो बेचबिखन हुन्छ नि त। अनि त्यही भएर यो कुच्चो पनि हाम्रो गाउँको चाहिँ एउटा आय स्रोतमा पर्छ। अनि सायद हल्लिँदैछ होला कि, तर पनि होस् ल, किनकि मैले धेरै सायदै एक महिनाहरू बाद बनाउँदै होला नि त मैले भिडियो कि, त्यही भएर अलिअलि हल्ले पनि तपाईँहरूले मन पराउनु हुन्छ होला होइन। नानालाई चाहिँ गजरा लगाइदिन्छु भन्दा पनि मिल्यो मान्दैन। यो चाहिँ हो कुच्चो, कुच्चो हो कुच्चो कुच्चो। रिचाले कल गर्दैछ मलाई। अब भने चाहिँ मिलन दाजुकोबाट उता लाखपट्टिकी बहिनीहरूको घरसम्म लगिसकेछ नि त रथ हो, त्यही भएर चाहिँ म पनि स्पिड स्पिड जाँदैछु। नानाहरू त अझै पछि छ हो, यहाँ अगाडि साइडमा कपाल चाहिँ घुमिरहेको छ, घुमिरहोस्। अब मेरोमा त्यो बनाइरहने टाइम छैन हो। अनि 10 बजीबाट त स्टार्ट हो नि त, त्यही भएर 10 पनि बज्नु आँट्यो हो, 10 मिनट छ। तर म 10 बजीभन्दा त अगाडि पुग्नु चाहिँ पुग्छु, बट छिटै जानु चाहिँ पर्ने हो। त्यस्तै भयो। यहाँ सुन्दी पनि आम्मामा के के धागो भेटेको छ हो। अन्त चाहिँ अब चाहिँ म तपाईँलाई पर रथ भएकोसम्म पुगेर चाहिँ भिडियो गर्नेछु ल, कन्टिन्यू। हस् त, अहिले भेट। अब भने चाहिँ म रथ भएकोमा आइपुगेको छु। उत्तम सर सबै। Sairam Sairam, thank you Sairam sir. ढिलो भयो। साइराम सर खोइ अस्ति दिएको थिएँ। साइराम। नानालाई पर्खिनु पर्यो नि त कि। आयो आयो, रथको लागि त सबै तयारी भइसकेछ।
यही।
उयो स्क्रिनसट गर्नु लिरिक्स।
यो चाहिँ अलिकति मेरो छैन, नेटै चलेको छैन।
यहाँ चाहिँ आएछ चाहिँ। कति मिनट भयो? कति मिनट छ कि दादी? कति मिनट छ? कति बज्यो? कति बजी हेर्नु त।
सुरु हुन आँट्यो, 10 मिनट कति।
नानाले तपाईँलाई अस्ति दिएको त, मैले त लिएँ। साइराम दा, तपाईँकोबाट अहिले अलिक अलिक भिडियो गरिदिनु ल,
गर, म दिइहाल्छु फोन, म त
गरिदिनु न कि छ। ओइ दामी उयो त्यो त फर्किरहेछ त। यता देखाउ त मजाले, एकजना अगाडिको नानीको देखाउ त यता। Money comes and goes, morality goes and grown.
टल्केर भएन नि यता।
यहाँ छ हाम्रो
नाना उयो मेरो नेटै चलेको।
नानी, यता देखाउ त। There is only one religion, the religion of humanity. Show me your कान्छी यता देखाउ न छिटो छिटो छिटो, म गएको। हजुरको यता मिडो मिडो मिडो, यता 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 गर न फ्रन्ट। लु रेडी होला ल। कति बज्यो पर्खिनु अरे?
10 ए टक्कै होला नि सुरु। कति बजी?
10:30मा अरे टक्कै।
ए 10:30।
होइन होला है,
हो त, उत्तम सरले एकछिन पर्खिनु अरे रेलिङ।
भजन गर्ने नानी रहेछ नि त अन्त। भजन गर्ने त।
यसरी
दुईटा लाइन अरे त अन्त खै। बनाउ न अन्त।
त्यो यहाँ
त्यहाँबाट जाउँ।
यहाँ हेर्नु।
मेरो स्कार्फ यस्तो हेर्नु त। लेडिजलाई है त दुई लाइन।
हजुर दुई लाइन नै बस्यो त, दुई लाइन नै छ।
लेडिज फिमेल पार्टीले चाहिँ दुई लाइन बनाइदिनु कसैले। दुई लाइनै गरेको राम्रो।
यहाँ दुई लाइन नै छ।
अन्त तपाईँ चाहिँ हल्का यो खालको गजरा लाउँदैन, यो खालको गजरा लाउँदैन। यहीँ छ। अझै पनि सेवा दलहरू चाहिँ सदस्यहरू चाहिँ आउनु भएको छ है। अहिले चाहिँ धेरैजना आइसक्नु भएको छ अझै। अवन्तिका अलिकति हुन्छ। I see your new shoes. Thank you. Sairam sir. सुजको यहाँ कुचिसक्यो, कुदेको। साइराम सर, साइराम। सुजहरू कुचेर केही छैन भनेको नि। म त अगाडि र पछाडि भयो त यो त।
भाउजू, मेरो पनि हुन्छ है।
एकपल्ट साई गायत्री त्यस गणेश भजन गर्नेछौँ र तपाईँहरू सबैजना तयार भएर बस्दिनु हुन म निवेदन गर्न चाहन्छु। साईराम।
सरलाई, उत्तम सरलाई दिनु।
श्री गुरुभ्यो नमः। हरि ओम्। गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धीनामभित्रयवतु। गणेशाय नमः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। समस्तलोकाः सुखिनो भवन्तु। समस्तलोकाः सुखिनो भवन्तु। समस्तलोकाः सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्ति।
साई राम भजो मन हरे हरे। साई राम भजो मन हरे हरे। राम राम भजो मन हरे हरे। राम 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 परम सुमङ्गल राम राम राम। राम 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 परम सुमङ्गल राम राम। जय
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। सत्यसाई शरणं गच्छामि। सत्यसाई शरणं गच्छामि।
यहाँ म भित्र छु कि, बहिनी र पूर्णिमाहरू भित्र आउँदैछ कि, मैले जानु दिँदैन, आऊ बाहिर बस, म बाहिर बस्छु भनेर बोलाएको थिएँ कि, हेर्नु न फेरि म त भित्र आएँ। गर्दैछ हौ। भएको छैन नि। आउनुहोस् ल।
ॐ श्री साई सत्य साई बाबाय नमः।
नमः।
ॐ श्री साई सत्यस्वरूपाय नमः।
नमः।
श्री साई सत्यधर्मपरायणाय नमः।
नमः।
श्री साई वरदाय नमः।
नमः।
ॐ श्री साई सत्पुरुषाय नमः।
नमः।
ॐ श्री साई सत्यगुणात्मने नमः।
नमः।
ॐ श्री साई साधुवर्धनाय नमः।
नमः।
श्री साई साधुजनपोषणाय नमः।
नमः।
श्री साई सर्वज्ञाय नमः।
नमः।
श्री साई सर्वजनप्रियाय नमः।
नमः।
ॐ श्री साई सर्वशक्तिमूर्तये नमः।
नमः।
ॐ श्री साई सर्वेशाय नमः।
नमः।
ॐ श्री साई सर्व
साईनाथको कमल चरणमा कोटि कोटि प्रणाम टक्र्याउँदै आज 23 नोभेम्बर 2024 श्री सत्य साई भगवान बाबाको जन्म जयन्तीमा यस शुभ अवसरमा आज उपस्थित रहनुभएका रेलिङ साई समितिका
विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्।
देवाय धीमहि तन्नः सर्व प्रचोदयात्।
शान्ति शान्ति शान्ति। तेरे जन्मदिन में साई तुझे कोटि प्रणाम करेंगे।
तेरे जन्मदिन में साई तुझे कोटि प्रणाम करेंगे।
तेरे जन्मदिन में साई तुझे कोटि प्रणाम करेंगे।
तेरे जन्मदिन में साई
तुझे कोटि प्रणाम करेंगे। प्रणाम करेंगे।
आएको थियो र प्रत्येक प्रत्येक भजन मण्डली अनि केन्द्रहरूलाई एक एकवटा यहाँनिर स्वामीको चरणमा माल्यार्पण गरिनुको निम्ति भनिएको थियो भन्ने यहाँनिर सूचनामा आएको छ। र तपाईँहरू कुनै पनि भजन मण्डली अथवा केन्द्रहरूले एउटा माल्य अर्पण अथवा माला अथवा केही पनि भगवानको चरणमा समर्पण गर्न यदि ल्याउनु भएको छ भने कृपया यो समयमा तपाईँहरूले यहाँनिर लिएर भगवानको तस्बिरमा माल्यार्पण या तपाईँहरूले फुल या कुनै पनि भेट एउटा आज ल्याउनु भएको छ भने कृपया यहाँनिर भगवानको चरणमा तपाईँहरूले चढाइदिनु होला। र तपाईँहरू यदि कसैले यदि छोडिनु भएको छ, अघि चढाउनु तपाईँले समय मिलेन भने कृपया यो समय अवधिमा तपाईँहरूले यहाँनिर लिएर भगवानको चरणमा यो सबै तपाईँले है समर्पण गरिदिनु होला भन्ने म निवेदन गर्न चाहन्छु। र म फेरि पनि यो विषयलाई दोहोऱ्याउन चाहेँ, रेलिङ श्री सत्य साई सेवा समितिका अन्तर्गत सम्पूर्ण सम्पूर्ण केन्द्र अनि भजन मण्डलीहरू जति पनि हुनुहुन्छ र तपाईँहरू भजन मण्डली अनि केन्द्रहरूले र भगवानको चरणमा समर्पण गर्नको निम्ति केही तपाईँले माला खदा अथवा केही पनि भेट फुलहरू केही लिएर आउनुभएको छ भने भगवानको चरणमा तपाईँले समर्पण गरिदिनु, चढाइदिनु हुन भन्ने म निवेदन गर्न चाहन्छु। र यो अवधि यसपछि हामी लगत्तै हामी कार्यक्रम भन्न चाहन्छौँ र उहाँहरूको न्यानो उपस्थितिको निम्ति उहाँहरूलाई हार्दिक आभार पनि हामी व्यक्त गर्न चाहन्छौँ। धेरै टाढोबाट यसरी उहाँहरूले आफ्नो उपस्थिति दिनुभएको छ यो कार्यक्रमको निम्ति र यसको निम्ति यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छ लम्बुदाङ श्री सत्य साई सेवा समिति। र तपाईँहरू अन्य कोही पनि यदि हुनुहुन्छ भने तपाईँहरू यहाँनिर आएर यो क्रमलाई अगाडि बढाउन सक्नुहुनेछ। र दीप प्रज्वलनको निम्ति यदि पुरुष पक्षमा कोही पनि इच्छुक हुनुहुन्छ, यदि छोडिनु भयो भने कृपया यहाँनिर आएर तपाईँले दीप प्रज्वलन गर्न सक्नुहुनेछ। साईराम।
साई सरैया बजाइदिनु पर्थ्यो होला हौ, फोनमा पनि सधैँ हल्ला गर्नु। ओ आउँदैछ आउँदैछ।
साईराम। र तपाईँहरूले म फेरि पनि निवेदन गर्न चाहेँ, तपाईँहरूलाई अलिकति हल्लालाई तपाईँहरूले कन्ट्रोल गरेर एकदमै अनुशासित ढङ्गमा तपाईँहरूले आएर भगवान्लाई माल्यार्पण र दीप प्रज्वलन गरिदिन हुन म निवेदन गर्न चाहेँ।
तुझे कोटि प्रणाम करेंगे। जन्मदिन में साई तुझे कोटि प्रणाम करेंगे। प्रणाम करेंगे, कोटि प्रणाम करेंगे, तुझे कोटि प्रणाम करेंगे, तुझे कोटि प्रणाम करेंगे, प्रणाम करेंगे, तुझे कोटि प्रणाम करेंगे। जन्मदिन में साई तुझे कोटि प्रणाम करेंगे। धन्य हो ईश्वर मेरे साई को तूने जन्मा, धन्य हो ईश्वर मेरे साई को तूने जन्मा। तेरी पूजा करने बाबा तेरे प्रसाद में आएंगे। तेरी तुझे कोटि प्रणाम करेंगे।
साईराम, सबैमा साईराम, अलिक गजबले साईराम। हामी अब वार्तामा छौँ। वार्ता गहिरिएर सुन्नुपर्छ, एकान्त भावले सुन्नुपर्छ, तब मजा आउँछ। र यहाँहरूलाई म विशेष गरेर मेरो वार्ता प्रस्तुत गर्नुभन्दा अघि नै यहाँहरू शान्त भएर बसिदिन म साईमा निवेदन गर्दछु। अन्तर्यामी साईनाथको कोमल चरण कमलमा साष्टाङ्ग वन्दना गर्दै भगवान साईनाथलाई 99औँ जन्म जयन्तीमा ह्याप्पी बर्थडे स्वामी भन्दै सम्पूर्ण रेलिङ अनि लङ्गुदाङ समितिका सम्पूर्ण केन्द्र मण्डलीका पदाधिकारी साथै सम्पूर्ण साई अनुयायी सम्पूर्णमा सश्रद्धा साईराम। साईराम। मलाई आज समितिले आध्यात्मिक उन्नति मानवको सम्पत्ति भन्ने विषयमा बोलिदिनुहोस् है भन्नुभएको छ। म त्यही विषयमा बोल्ने प्रयास गर्नेछु, यहाँहरूले श्रवण गरिदिनु होला। हामी श्री सत्य साई सङ्गठनमा छौँ। यो सङ्गठनले तपाईँहरूलाई के कति दियो कोनि, मैले त देखेको छुइनँ, तर मलाई चाहिँ ड्याम्मै जीवनभरि मात्र होइन, मृत्युपछि पनि भारी पुग्ने गरी अथाह सम्पत्ति दिएको छ। सत्य, धर्म, प्रेम, शान्ति, अहिंसा, यो सँगसँगै निरन्तर सेवामा खोला जस्तै बगिरहनु, नदीको पानी जस्तै शीतल र तरल बनेर त्यो भित्र आनन्द छ खोज्नु, खोजिरहनु। त्यो जुन आनन्द छ नि, त्यो आनन्द चाहिँ बाहिर खोज्दा पाइँदैन। गोजीभरि पैसा छ भने पनि किन्दा पाइँदैन। त्यसको निम्ति चाहिँ निरन्तर अभ्यासमा लागिरहनु है भनेर मलाई साई सङ्गठनले दिएको छ। मानव भनेका पानीका फोका हुन् अनि प्रभु नारायण भनेको चाहिँ पानी हुन्। यो फोका फुटेपछि पानीमै मिल्छ। हामी जम्मै पानीका फोका हौँ। यो जब फुट्छ यो फोका, त्यो अन्तरात्मा, त्यो भगवान, त्यो साई स्रोत त्यही प्रयोगमा ल्याउन सक्नुपर्छ। युवावर्ग सुध्रिए गाउँ, समाज, सङ्गठन, देश सबै सुध्रिएर स्वर्गमय बनिनेछ। हामी यसलाई स्वर्ग बनाउँ है। हामी पुट्टपर्ती जाँदैछौँ होइन त? अब झट्टै किन गएको पुट्टपर्ती? हामी पनि त्यही पुट्टपर्ती जस्तै हाम्रो गाउँलाई पनि बनाउँ है, हामी पनि त्यस्तै सेवारत रहौँ है, हामी पनि भगवान बनौँ है भनेर त्यो आशीर्वाद दिनुलाई हामी भगवान भएकोमा जान्छौँ। त्यो उहाँ गएर घुम्नु मात्रै टुरिस्ट जस्तो जानु हो भने त किन जानु बेकार, हजार हजार खर्च गरेर त्यत्रो दिन माया मारेर होइन? उहाँ गएर आएर चाहिँ हामी सब।
यस भगवानको 99औँ जन्मदिवसको शुभ अवसरमा उपस्थित हुनुभएका लङ्गुदाङ समिति संयोजक अति आदरणीय मिदन गुरुङज्यू लगायत लङ्गुदाङ समितिलाई टुकुल टुकुल डोराउँदै भजन मण्डलीदेखि समिति स्तरसम्म ल्याउनुहुने र हाम्रा अभिभावक समिति रेलिङ श्री सत्य साई सेवा समितिबाट उपस्थित समिति संयोजक अति आदरणीय उत्तम शर्माज्यू लगायत डाक्टर कमल पोखरेलज्यू लगायत सम्पूर्ण पदधारीगण, लङ्गुदाङ श्री सत्य साई सेवा समिति र रेलिङ समिति अधीनस्थ सम्पूर्ण भजन मण्डली केन्द्रबाट उपस्थित हुनुभएका सम्पूर्ण साई दिव्य सङ्गति, सप्रेम साईराम र
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sai Shri. Happy birthday to you. Happy God bless you. May God
भएर तपाईँहरू बसिदिनुहोस् भन्न चाहन्छु, किनभने हामीसँग धेरै कार्यक्रम नभएकोले गर्दाखेरि अब तपाईँहरूले एकदमै महत्त्वपूर्ण कार्यक्रम नै छ, अब छोटो छ, महत्त्वपूर्ण कार्यक्रम भएकोले गर्दाखेरि तपाईँले सबैजनाले यो कार्यक्रमको एउटा, भनौँ एउटा यो कार्यक्रमले जुन एउटा दिन खोजेको एउटा सन्देश छ र यो सन्देश तपाईँहरू सबैमा पुगोस् भन्ने हामी एउटा लङ्गुदाङ श्री सत्य साई सेवा समिति है, जहिले पनि यो विषयमा हामी चिन्तित छौँ र एकदमै छोटो छ कार्यक्रम र तपाईँहरूलाई म यही निवेदन गर्न चाहेँ। र भगवान् भन्नुहुन्छ र तिमीले जुनै नाम लिएर जप्दा पनि हुन्छ मलाई। र एउटा व्यक्ति, एउटा भगवान्ले के भन्नुभयो भन्दाखेरि, मलाई जुनै नामले जप, म त्यहाँनिर त्यही स्वरूपमा म उपस्थित छु। र भगवान् भन्नुहुन्छ, नामले चाहिँ एउटा केही पनि फरक पार्दैन, तिमीले जुनै नामले पनि मलाई पुकार्न सक्छौ, तर त्यो नाम चाहिँ तिमीले कतिको श्रद्धा र भक्तिसँग लिन्छौ, त्यसले फरक पार्छ भनेर भन्नुभएको छ। जस्तो तपाईँहरूलाई राम प्रिय लाग्छ भने तपाईँले राम भनेर पनि भगवान्लाई पुकार्न सक्नुहुन्छ। तपाईँले अल्लाह, यीशु मसीह, तपाईँले जे तपाईँलाई सजिलो लाग्छ त्यो नामले मलाई पुकार्न सक्छौ, तर त्यो नाम पुकार्दाखेरि कतिको श्रद्धा र भक्तिले चाहिँ पुकार्छौ, त्यसले चाहिँ फरक पार्छ भनेर भगवान्ले हामीलाई भन्नुभयो। र कार्यक्रमको अर्को चरणमा अवतारको उद्देश्य, भगवान् श्री सत्य साई बाबा जुन अवतार भएर आउनुभयो, पूर्ण अवतार, र उहाँलाई किन पूर्ण अवतार भनिन्छ भन्ने कुरा यहाँलाई सर्वविदित छ। र भगवान् अवतार हुनुको उद्देश्य के हो र यो विषयमा आफ्नो सम्भाषण राख्नुको निम्ति रेलिङ श्री सत्य साई सेवा समितिका कन्भेनर अति नै प्रिय सर, अति आदरणीय सर श्री उत्तम शर्माज्यूलाई म मञ्चमा निम्ताउन चाहन्छु। साईराम। र सेवा दलहरूले अलिकति चलपललाई कन्ट्रोल गरेर तपाईँहरूले सबैलाई आफ्नो आफ्नो स्थानमा स्थान आसन ग्रहण गराइदिनु होला। र बाहिर जति पनि तपाईँहरू फ्लोरमा खटिनुहुने सेवा दलहरू हुनुहुन्छ र नानीहरूको र ठुलोहरूको चलपललाई अलिकति कन्ट्रोल गराएर जहाँ जहाँ चेयरहरू खाली छ त्यहाँनिर तपाईँहरूले स्थान आसन ग्रहण गराइदिनु हुन पनि म निवेदन गर्न चाहन्छु। साईराम।
कलियुग अवतार, सर्वान्तर्यामी, सर्वविद्वान, सर्वशक्तिमान, सर्वहृदय निवासिनी भगवान श्री सत्य साई बाबाको दिव्य चरण कमलमा शतकोटि नमन अर्पण गर्दै म भगवान इन्द्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुम गरिदिनु न।
भगवान इन्द्रलाई पनि थाहा भएको थियो आज श्री सत्य साई सेवा समिति रेलिङमा अनि लङ्गुरदाङको तत्त्वावधानमा लङ्गुरदाङमा रथयात्रा हुनेछ। यसोसले गर्दा धुलोले गर्दाखेरि ब्रह्माण्ड नायक, ब्रह्माण्डको मालिक भगवानलाई धुलो उडेर यात्रा गर्दा असुविधा हुन्छ बाटोमा भनेर हिजो वर्षा पारिदिनु भयो भगवान इन्द्रले। र भगवान इन्द्रलाई पनि म धेरै धेरै हृदयबाट नै आभार धन्यवाद दिन चाहन्छु। भगवानको लीला यस्तो हुन्छ। र आज यो दिव्य दिव्य क्षणमा उपस्थित हुनुभएका श्री सत्य साई सेवा समिति लङ्गुरदाङका कन्भेनर मिलन सर, श्री सत्य साई सेवा समिति रेलिङ अनि लङ्गुरदाङका सम्पूर्ण सम्पूर्ण पदभारीगण, मेरो अति नै प्यारो केन्द्र अनि मण्डलीका संयोजकहरू, भगवानको प्यारो बाल विकास गुरुवर्ग, बाल विकासका प्यारो प्यारो नानीहरू, अनि आज लामा गाउँ, लोवर लामा गाउँ, लोवर रेलिङ, रेलिङ, होमडाँडा। यो आध्यात्मिक यात्राको जब स्वाद चाख्छौँ नि, त्यो स्वाद चाखिसकेपछि चाहिँ तपाईँहरू पनि गोकुल कुमार जस्तो, कमल पोखरेल जस्तो, मिलन राई जस्तो, सुखबहादुर कृष्ण छेत्री जस्तो तपाईँहरू पनि हुनुहुन्छ।
हेलो हेलो, अब भने चाहिँ कति बज्यो? 2 बज्न आँट्यो, 1:30 भइसक्यो हो। कति बज्यो? म चाहिँ भित्रको भित्रै बिजी भएर अहिले चाहिँ बाहिर आइरहेको छु।
किनभनेदेखि यो स्वाद चाहिँ यति साह्रो मिठो छ यो स्वाद कि यो स्वादबाट हामी अलिकति पनि यताउता जान सक्दैनौँ।
यहाँ छ अक्षित, हाई बोल हाई। यहाँ छ क्युटी, हाई बोल न त हेलो।
यस्तो मिठो छ यो भगवान्सँग सङ्गति, भगवान्सँगको यात्रा यति साह्रो राम्रो छ है।
यहाँ छ हाम्रो नानी, हेलो। यहाँ छ छुना, सुन्न।
र भगवान्ले चाहिँ सङ्गठन दिएर चाहिँ फेल नहोस् यिनीहरू, यो टेस्टमा फेल नहोस्, सधैँ पास भएर अझै उच्च श्रेणी चढ्दै जाओस् भनेर चाहिँ हामीलाई वास्तवमा यो श्री सत्य साई सेवा सङ्गठन दिनुभएको है।
यहाँ छ अब चाहिँ प्रोग्रामको मध्य मध्य अन्ततिर आइसक्यो हो।
र शरीर चाहिँ यो महत्त्वपूर्ण चिज हो।
अनि अब पञ्चभजन गरेर चाहिँ आजको प्रोग्राम चाहिँ सकिन्छ।
यो शरीर चाहिँ कस्तो भन्नु त, यो चाहिँ एउटा बाकस, फलामको बाकस जस्तो हो, जसभित्र चाहिँ सुनको एउटा हेर, सुन कति हाम्रो उपयोगी छ, हिरा कति हाम्रो महत्त्वपूर्ण छ।
गीता दिदी हेरिहाल्नु न, गीता दिदी सेवा दलमा छ हो। अन्त आमामा आज भिड चाहिँ अहिले म एटेन्डेन्स हेरेर भन्दैछु है कतिजना चाहिँ भएछ भनेर।
हिराले चाहिँ जस्तो आत्मालाई चाहिँ हामीभित्र हालेर पकाइदिनु भएको छ।
यस्तो ज्यादा है भक्तजनहरू चाहिँ आज आउनु भएको छ धेरै धेरै टाढोबाट, धेरै टाढो भन्दा चाहिँ लामा गाउँ, साङ्सु, लोवर रेलिङ है, रेलिङ समिति दुईवटा समिति मर्ज हुँदा चाहिँ आज चाहिँ आगो लागेको छ, आगो आगो आगो।
मैले सम्झिन्छु मै हो भनेर है। अनि मर्दा रुन्छौँ पनि हामी, दुनियाँ रुन्छौँ। अनि भगवान्ले आएर हामीलाई त्यति बेला सोध्यो भनेदेखि के साह्रो रुइछौ तँ त बाउको लागि, आमाको लागि कति रुइछु, त्यसो आमालाई फर्काइदिन्छु म, तँलाई फेरि लगेर जान्छु, त साटौँ न त भन्दा हामी कसै मान्छौँ?
मान्छे भिड भर्सेस भिडन्तर भइरहेको छ है।
कसै मान्छौ?
सेवा दलहरू केक खाने भन्दैछ हो, केक चाहिँ एकछिनबाट खानुपर्छ है।
मेरो आमालाई माया लाग्छ, बाबालाई माया लाग्छ, को साट्छ? कसैले साट्न सक्छ? सायद संसारमा कसैले पनि साट्न सक्दैन।
केकको इन्तजारमा हेर।
किनभनेदेखि बाबाको माया आमाको माया पनि त्योभन्दा धेरै माया हामीलाई हाम्रो माया लाग्छ। भगवान्ले पनि भन्नुभएको छ, तिमीलाई माया गर्नु सिक न, किन यो विभिन्न कुरा गरेर तिमीले तिम्रो जीवनमा कष्ट पीडा दिइरहेको तिमीले भन त, तिमीले आफूलाई माया गर त, आफूलाई माया गरिसकेपछि तिमीले सधैँ राम्रो बाटो अप्नाउँछौ भनेर स्वामीले हामीलाई भन्नुभएको छ।
यहाँ हेर न, यहाँ हेर न, हाई गर, हाई गर न। यहाँ केकको इन्तजारमा छ सबैजना केकको। केक चाहिँ दुईटा कटिङ भएको छ, साइज है है, साइज है,
अनि सुनको पिँजडा, यो फलामको पिँजडाभित्र हाम्रो सुनको हिराको आत्मा छ।
एउटा साइज छ हो, अनि एउटा चाहिँ भगवान् बाबाको छ।
त्यो आत्मा शुद्ध गर्नु, आत्मालाई शुद्धिकरण गर्नु, भगवान्ले हाम्रो आत्मालाई ग्रहण गर्नु।
अन्त अब केकहरू पनि
भगवान्लाई तपाईँले कुहेको गरेको जे गरे पनि भगवान्ले लिनुहुन्छ।
बाटो गर्नु मदनलाई सोध्छु ल।
तर तपाईँ।
देखाउ न अन्त। देखाउ न सुन्तला पनि।
निकालेको होइन, अलका मिसले निकाल्नु भएको।
चराको देखेपछि त खानु त पाइयो नि। अमिषाहरू बिचरा भोलि जान्छ भनेर। अहिलेदेखिको अलिक अमिलो अमिलो गुलियो गुलियोहरू खाओस् भनेर। भ्याउनु छैन हामी त।
सकेन कि हिजो लगेको।
11 बजी सुत्यो, बिहान 3 बजी उठ्यो। यो मान्छे त कस्तो पो भइरहेछ दिमागै। हुँ? यिनीहरू उडेर आउँछ नि आउँदा त।
पनि दुईटाको है, उसलाई चाहिँ आउँदा पनि ट्रेनै चाहियो अरे।
ल। हेलो, अहिले चाहिँ बेलुकाको त्यस्तै 5हरू बजिसक्यो है, 5 बज्यो। अनि म चाहिँ भर्खरै मन्दिरबाट आइसकेँ घर। अनि मन्दिरबाट त्यता हाट पनि गएँ नि त। अनि बहिनीहरू चाहिँ भोलि प्रशान्ति जाँदैछ है, अनि आन्ध्र प्रदेश प्रशान्ति है। अनि त्यही भएर चाहिँ पुट्टपर्ती, त्यही भएर चाहिँ त्यसको अलिक सामानहरू थियो नि त किन्नु हाटमा। अनि माथि लङ्गुदाङको है, हाम्रो स्कुल ग्राउन्डको त्यहाँनिर हाट गइकन आएको। अनि आज चाहिँ है मान्छे साई सदस्यहरू चाहिँ सोचेको भन्दा चाहिँ एकदमै ज्यादा उपस्थित हुनुभएको थियो है। अनि ईश्वरको है कृपा बिना सायदै हुनु सक्थेन होला है। त्यही भएर चाहिँ आज चाहिँ त्यस्तै एराउन्ड 600को छेउछाउ चाहिँ है साई भक्तजनहरू चाहिँ आउनुभएको थियो है लङदाङ समितिमा। अनि एकदमै आजको दिन चाहिँ एकदमै पावन दिन अनि एकदमै राम्रो पनि भयो है। अनि पछिसम्मको लागि है यादगार मेमोरेबल पनि भयो। अनि आज चाहिँ दिन एकदमै रस, एकदम बिजीमा बित्यो है। अनि आमाम भक्तजनहरू है नअटेर बाहिरभित्र गर्ने पनि त्यस्तो टाइमै पाएन है। अनि हामी त त्यो भित्रको भित्रै भयो नि त, अनि भित्र पनि सेवादलहरू चाहिने, त्यही भएर चाहिँ। अनि 99th है साई बाबाको बर्थडे एकदमै राम्रोसँगले है हामीले जी ज्यान लगाएर है उत्कृष्ट ढङ्गमा सेलिब्रेट गर्ने इच्छा थियो है। लङदाङ समितिको फर्स्ट बर्थडे सेलिब्रेसन भएको नि त समिति थापे बापत। अनि त्यही भएर चाहिँ हामीले सोचेको भन्दा अझै त्योभन्दा दोबारा है राम्रोसँगले मनाउन सक्यौँ, मनाउन पायौँ है। अनि यसमा भगवान्को पनि धेरै ठुलो हात छ है। उहाँकै ब्लेसिङ्सले गर्दा आज हामीले एकदम सफलतापूर्वक है, एकदम है सफलता, अब यति साह्रो सफलतापूर्वक है, यति साह्रो राम्रोसँगले प्रोग्राम सञ्चालन भयो है, समापन भयो। अनि त्यसको निम्ति स्वामीलाई है, साई बाबालाई है, श्री सत्य साई बाबा, भगवान् श्री सत्य साई बाबालाई धेरै धेरै साईमै धन्यवाद है। अनि हजुरको ब्लेसिङ्स है अझै पनि हामी माझ रहिरहोस् भन्दै है, उहाँको ब्लेसिङ्स सधैँ छ हामीमा। अनि त्यही भएर चाहिँ आजको म भ्लगलाई यतिमै एन्ड गर्न गइरहेको छु। अनि हस् त है, थाकिरहेको छ, तर पनि केही छैन है। हामीले जस्तो है सोचेर कार्यक्रम गर्ने उयो गरेको थियो है, त्यस्तै नै हामीले सफलता पायो त्यसमा है। अनि त्यही भएर चाहिँ हस् त, आजको भिडियो के कस्तो भयो है, जे जस्तो लाग्छ है तपाईँलाई कमेन्ट मार्फत है मलाई जानकारी गराइदिँदा हुन्छ है। अनि त्यही भएर चाहिँ हस् त, bye bye, stay safe, stay healthy है।